भन्न पनि डर लाग्छ, देशलाई त केक बनाउछन्।
सिटी नबजाउनुहोस् है।
र यो कविता थोरै मैले भूमिका बाँधेँ, लामो समय मैले लिन्न। दिल्लीमा एकपटक आजभन्दा थुप्रै वर्ष पहिले धेरै पुरानो कविता म सुनाउन गइरहेको छु। बसभित्रै महिला हिंसा भएको थियो, एकजना चेलीमाथि हिंसा गरेका थिए र त्यति बेलै नेपालमा पनि हिंसक घटना घटेको थियो। र त्यस क्रममा एकजना पत्रकारले, मैले त्यो पत्रकार को हुनुहुन्थ्यो थाहा भएन, म टेलिभिजन हेरिरहेको थिएँ, म काँक्रेभिट्टामा थिएँ त्यतिखेर, र हेर्दाखेरि पत्रकारले सोध्नुभयो यो यस्तो महिला हिंसाको घटना देशमा किन भइरहेको छ भन्दा एक आम व्यक्तिलाई पत्रकारले सोध्दै थिए। एक व्यक्तिले, एक युवा, हामी जस्तै युवाले के उत्तर दिनुभयो भने, नेपाल जस्तो देशमा, भारत जस्तो देशमा यो सामान्य हो छी थु भनेर देशलाई थुक्नुभयो। मलाई देशलाई थुकिरहँदा, देशलाई छी भनिराख्दा मेरो मुखमा थुके जस्तो लाग्यो। मैले उहाँलाई के गर्न सक्थेँ र छेउमा थिएँ भने त सायद केही शाब्दिक आक्रमण हुन्थ्यो होला, तर को थियो भने त्यो पनि थाहा भएन। अनि मैले शब्दद्वारा नै उत्तर दिएँ, कविताद्वारा। त्यही कविता यहाँहरू समक्ष राख्दैछु। र मैले वीर रसमा लेखिनुपर्ने छन्द हो, पञ्चचामर छन्द भनेको वीर रसको छन्द हो, तर थोरै यसमा करुणा भएको कारणले गर्दा करुणा रसलाई त्यसमा मिसाइदिएको छु। त्यसैले गेयात्मकतामा पनि परिवर्तन गरेको छु। वीर रसमा म गाउने छैन कविता, वीर रस र करुणा रसलाई मिसाएर यो कवितालाई म उद्गान गर्नेछु। र अर्को कुरा, यसमा सृजना चाहिँ सबैभन्दा ठुलो कुरो हुन्छ। सर्जक भयौँ भने अथवा भनौँ सिप भयो भने हामी जे पनि गर्न सक्छौँ। शिक्षा त छ, पिएचडी गरेको मान्छे बेरोजगार छ, तर सिप भएको मान्छे नपढेको किन नहोस्, ऊ आज कमाइरहेको छ, केही न केही गरिरहेको छ। त्यसकारण सिपको महत्त्व उच्च हुन्छ भन्ने कुरा मैले दर्शाउन चाहेको छु। कविता यस प्रकार रहेको छ। पञ्चचामर छन्द। गरिब मर्छ भोकले सुकेर मध्यरातमा, न दोष देश छी भनी कलङ्क लाग्छ जातमा, नमार देश निर्दयी सडेर हीन भावले, सजेर आऊ सिपले श्रृङ्गार्न देश कर्मले। म बाँच्न पाऊँ बालिका गुहार गर्न पाइन, बिहान घाँस दाउरा गएर साँझ आइन। अनन्त कोपिलाहरू भविष्यमा सियो हरे, सजेर आऊ सिपले श्रृङ्गार्न देश कर्मले। कहाँ छ विश्व आज यो, छ जन्मभूमि यो कहाँ, लुकेर अन्धकारमा शिकार खेल्छ को यहाँ। अबेर गर्न हुन्न भो पकड्छ फेरि कालले, सजेर आऊ सिपले श्रृङ्गार्न देश कर्मले। हिमाल रुन्छ के भयो दुखेन छातीमा कतै, फुटेन वाक्य प्रेमको रुँदैछ जानकी कठै। छ प्रेम देशको भने हुँदैन हार्न केही गरे, सजेर आऊ सिपले श्रृङ्गार्न देश कर्मले। विशुद्ध देशभक्त भई जुटेर आफ्नो ठाउँमा, बनेर पौरखी तिमी सशक्त राष्ट्रहितमा, उमेद पूर्ण गर्नमा डटेर दत्त चित्तले, सजेर आऊ सिपले श्रृङ्गार्न देश कर्मले। पखाल दोष दृष्टिको नयाँ बिहान झुल्कियोस्, लगाऊ बीज सृष्टिको सुबास दिव्य फैलियोस्। अचेत बस्न हुन्न भो अकाममा उदेकले, सजेर आऊ सिपले श्रृङ्गार्न देश कर्मले। अन्तिम चार पङ्क्ति यहाँहरू समक्ष राख्दैछु, यहाँहरूसम्म पुग्यो भने मलाई पनि सङ्केत गर्नुहुनेछ। जलेर एक दीपले अनेक दीप बाल्दछ, जलेर कोइला स्वयं समस्त धातु गाल्दछ। चलेर एक पाइला नफर्क त्रस्त हारले, सजेर आऊ सिपले श्रृङ्गार्न देश कर्मले, सजेर आऊ सिपले श्रृङ्गार्न देश कर्मले।
धन्यवाद। छन्दवादी कवि बडो मिठा स्वरमा हामीलाई कविता वाचन गरेर सुनाउनुभयो। पञ्चचामर छन्दको बडो मिठो स्वाद हामीले लिने अवसर प्राप्त गर्यौँ। त्यस कारणले गर्दा कवि विष्णु खतिवडाजीलाई जोरदार तालीले सम्मान गरौँ, जोरदार तालीले सम्मान। धेरै धन्यवाद,
यो साह्रै पुरानो कविता भयो, छोटो नयाँ एउटा कविता पनि सुनाइदिनु ल भन्नुभएको थियो यो कविताको चर्चा गर्दा। मैले उहाँको अनुरोधलाई पनि अस्वीकार गर्न सकिनँ। छोटो, साह्रै छोटो एउटा कविता। यो शीर्षक छ जहाँ बहुलाहरूको बस्ती हुन्छ। शीर्षक जहाँ बहुलाहरूको बस्ती हुन्छ। शब्द सजिलो छ, सरल छ, भाव अलि परोक्ष छ, यसलाई चाहिँ बुझिदिनु होला। यो छन्दमा छैन। सावधान सावधान, नजन्मेको मान्छेको कुरा हुन्छ, अण्डा बिनै कुखुरा हुन्छ। सावधान, नजन्मेको मान्छेको कुरा हुन्छ, अण्डा बिनै कुखुरा हुन्छ। शून्य आकाशको ओजन हुन्छ, नलेखेको काव्य विमोचन हुन्छ। मौसम सधैँ ठण्डा हुन्छ, स्वर्गको अंशबण्डा हुन्छ। त्यहाँ विचित्रको मस्ती हुन्छ, जहाँ बहुलाहरूको बस्ती हुन्छ। सपना देख्ने छुट हुन्छ, सपना देख्ने छुट हुन्छ, सबै कुरा झुट हुन्छ, मूल्यहीन खजाना हुन्छ, बौद्धिक कारखाना हुन्छ। सपना देख्ने छुट हुन्छ, सबै कुरा झुट हुन्छ, मूल्यहीन खजाना हुन्छ, बौद्धिक कारखाना हुन्छ, हिसाब दाना दाना हुन्छ, रमिते सारा जमाना हुन्छ। त्यहाँ उदासीको मस्ती हुन्छ, जहाँ बहुलाहरूको बस्ती हुन्छ। अपनाउने हुन्छ, छोड्ने हुन्छ, नियम नै नियम तोड्ने हुन्छ। अपनाउने हुन्छ, छोड्ने हुन्छ, नियम नै नियम तोड्ने हुन्छ। सबैको एउटै पाली हुन्छ, गिदी सबै खाली हुन्छ। जिउँदो मान्छेको मलामी हुन्छ, जिउँदो मान्छेको मलामी हुन्छ, मरेको मान्छेले सलामी दिन्छ। त्यहाँ मृत्युमा पनि मस्ती हुन्छ, जहाँ बहुलाहरूको बस्ती हुन्छ। अन्तिम पंक्ति यहाँहरू समक्ष। सबै कुरा दाउमा हुन्छ, शिर पनि पाउमा हुन्छ। सबै कुरा दाउमा हुन्छ, शिर पनि पाउमा हुन्छ। मंगलमा खेती हुन्छ, पृथ्वीमा बेसी हुन्छ, चन्द्रमामा घर हुन्छ, अचम्मको रहर हुन्छ। त्यहाँ सपनामै मस्ती हुन्छ, जहाँ बहुलाहरूको बस्ती हुन्छ। त्यहाँ सपनामै मस्ती हुन्छ, जहाँ बहुलाहरूको बस्ती हुन्छ। हस्, धन्यवाद। र मलाई यो समय दिनुभयो र कविताको लागि मेरो सृजना सुनाउने फेरि एउटा प्लेटफर्म दिनुभयो, यसको लागि पनि मुरी मुरी धन्यवाद। मेरो अग्रज दाजुप्रति हार्दिक नमन गर्दछु। यहाँहरू सबैले सुनिदिनु भयो, यहाँहरूप्रति पनि हार्दिक नमन, धन्यवाद।
धन्यवाद। फेरि पनि तालीले सम्मान गरौँ।